काँदा अब खाना कुरो यो अहिले यति अगाडि हाम्रो कुस्कोट 4 को खानेपानी काले आया, भाले आया, माले आया, झाले आया।
सम्बोधन गर्ने, वर्षभरि गरेका काम कारवाहीहरूको चाहिँ समीक्षा गर्ने कार्यक्रम हो सार्वजनिक सुनवाई। यो सार्वजनिक सुनवाई कार्यक्रम स्थानीय तह भनेको वडा सरकार र हाम्रो जनता बीच, नागरिक बीचको यो सम्बन्ध स्थापित गर्ने, संवाद स्थापित गर्ने, दोहोरो संवाद गर्ने यसको यो कारणले सार्वजनिक सुनवाई गरिन्छ।
कहाँ गयो यहाँको माइक? मोहन त।
खास गरी विकासको प्रक्रियामा यो संरचनात्मक प्रतिनिधित्व गराउनु, विभिन्न विकास निर्माणका प्रक्रियाहरूमा चाहिँ समान सरकारले के कस्तो काम गरेको छ, सरकारका निकायहरूले सार्वजनिक सेवा जवाबदेही पनि बन्नुपर्छ है काम गरेको कुराहरूमा भनेर त्यो संस्कार बसाल्नलाई यो कार्यक्रम गरिन्छ। स्थितिमा गर्नुपर्ने कार्यक्रम हो। यसका लागि वडा सरकारलाई यो एउटा सिकाइको विषय पनि रहला। आगामी सार्वजनिक सुनवाईहरूमा यसभन्दा अझ सुधार हुँदै जाओस् भन्ने कुरा म यहाँहरूलाई सुझाव दिन चाहन्छु। किनभने हामीले कुस्कोट सबैभन्दा धेरै जनसङ्ख्या भएको वडाभित्र पर्छ हाम्रो पालिका। यसमा चाहिँ सेवाग्राहीले उठाएका प्रश्नहरूलाई स्पष्टता ल्याउने हो कि सेवाग्राहीलाई प्रश्न उठाउँछ, स्पष्टता ल्याउनु पर्यो। किनभने जवाबदेही वक्ताको रूपमा वडा सचिव, वडाको अध्यक्ष हुनुहुन्छ, पालिकासँग सरोकार राख्ने समग्र केही विषयवस्तुहरू पालिकाको अध्यक्ष हुनुहुन्छ र अन्य वडा अध्यक्ष सदस्यहरू हुनुहुन्छ।
जनविश्वास
स्कुलसँग सम्बन्धित रहेका विषयवस्तुहरू पनि उहाँहरू पनि जवाबदेही वक्ताको सार्वजनिक पदमा बसेको सार्वजनिक संस्था हुनुहुन्छ। अनि अर्को रचनात्मक सुझाव ग्रहण गर्ने पनि हो, जस्तै वडा अध्यक्ष प्रत्येक व्यक्तिसँग।
विशेष गरी हाम्रो गएको आर्थिक वर्ष ८१/८२ अन्तर्गत चाहिँ हाम्रो चालुतर्फ चाहिँ बजेट चाहिँ टोटल 12,10,000 थियो। त्यस अन्तर्गत चाहिँ हाम्रो लगभग 3.5 लाखभन्दा एबभ चाहिँ अझै पनि हाम्रो 18 नम्बरमा छ, अझै पनि निकासा हुनु बाँकी छ। जस अन्तर्गत यो अतिथि सत्कार खर्च भन्ने छ, यसमा 30,000, अनि वडा कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा चाहिँ हाम्रो 3 लाख थियो। वडा जग्गा व्यवस्थापनमा चाहिँ 40,000, मन्टेसरी तथा अधिकृत क्रियाकलाप सञ्चालनमा चाहिँ हाम्रो 2.80 थियो। महिला लक्षित कार्यक्रममा चाहिँ 20,000, म्याचिङ फन्डमा चाहिँ 50,000, बासुकी मावि विविध शैक्षिक कार्यक्रम अन्तर्गत 1.50, बासुकी मावि कार्यक्रम 60,000, युवा लक्षित कार्यक्रममा चाहिँ 40,000, विविध खर्च चाहिँ 2 लाख, अनि न्यायिक कार्यक्रममा चाहिँ 20,000 थियो। अपाङ्ग ग र घ वर्गलाई आर्थिक सहयोग भनेर चाहिँ 20,000 थियो। अनि पुँजीगत तर्फ चाहिँ लेदोडा सिँचाइ पोखरी निर्माणमा चाहिँ 2 लाख, डाँडापरी खानेपानी मर्मत 1.50, फपराडी खानेपानी मर्मत, यो चाहिँ हाम्रो यो रकमान्तर भएको हो, यो शीर्षकमा जिरो छ। नागमण्डल खानेपानी पनि रकमान्तर भएको हो। धलपुरा मन्दिर घेरा प्रकार निर्माणमा चाहिँ 2 लाख, सल्यातोली डाँडा लिङ्गनी मन्दिरमा 3 लाख, तोतोला खानेपानी निर्माण चाहिँ 3 लाख, राफा पट्का निर्माण चाहिँ 3 लाख, तोलीपाटा मन्दिर निर्माण 1 लाख, तोलीपाटा मन्दिर निर्माण पछि फेरि यो हाम्रो माथिको बजेट चाहिँ यता ल्याएर 2 लाख हो, टोटल 3 लाख हो त्यो मन्दिरमा। हुर्केमाडो मन्दिर निर्माणमा 0, त्यसलाई हामीले माथि यो नागमाडोको यो धलपुरालाई कर्मा के रकमान्तर गरेको थियो, त्यो 2 लाखको माथि आएको बेला। अनि कुयाडा पड्का निर्माण 3 लाख, सरानी गाल लघु विद्युत यो आवश्यक व्यवस्थापन यसमा चाहिँ 40,000 छ, यो पनि 18 नम्बरमै छ। प्रधानमन्त्री स्वरोजगार म्याचिङ फन्डमा चाहिँ 50,000, भवानीगढा पड्का निर्माण 3 लाख, गोलाभाट नागमाडोको सडक मर्मतमा चाहिँ 3 लाख गरी हाम्रो पुँजीगततर्फ चाहिँ 28,90,000 चाहिँ टोटल बजेट थियो। यहीमध्ये केही बजेट हाम्रो करिब 3.5 लाख चाहिँ चालु अन्तर्गत र यो पुँजीगतको पनि यो सरानी घाटको 40,000 यो सहित हाम्रो अझै जुन छ सिफारिस अनलाइन टोटल नयाँ लिने चाहिँ अनुसूची 1 बमोजिमका टोटल 81 जना छन्। त्यसपछि प्रतिलिपिको सङ्ख्या छ 26वटा। यो 26वटा किनभने अहिले यो नागरिकता यो राष्ट्रिय परिचय पत्रको कारणले गर्दा पनि यो सङ्ख्या 26 छ र जन्म दर्ता टोटल 55 जना हुन्। यो नयाँ जन्मेका 55 मध्ये नै सामाजिक सुरक्षामा लगभग लगभग 100% चाहिँ भएको छैन। पहिले चाहिँ बच्चा जन्मियो, जन्मदर्ता बनायो र हामीले सामाजिक सुरक्षामा दर्ता गर्थ्यौँ। अहिले विशेष गरी सामाजिक सुरक्षाको जुन एउटा नियमावली अनुसार चाहिँ अहिले उहाँहरूको आमा बुवाको नागरिकता छ अनि उहाँसँग राष्ट्रिय प्रतिलिपि 21, विवाह दर्ता चाहिँ 8वटा। हजुर,
जन्मेकै हुन्न।
पुरानैले नबनाएको। यस्तो छ, जन्मेको सबै जन्मेको बेला मात्रै जन्मदर्ता लिन आउँछन् भन्ने छैन, कोही अब त हराएर पनि मेरो अब आउने भए होइन, हामीले हेर्छौँ, भेट्यो भने हामीले प्रतिलिपि दिइदिन्छौँ, भेटेन भने उहाँलाई नयाँ नै।
ए आउने भयो। जन्मदर कति छ सर अहिलेको?
जन्म 70 भनेर
27 जना।
27जना जन्मेको।
27जना जन्म।
होइन, 22 जना सुत्केरी
जन्मेका 22 जना 22जना चाहिँ यहाँ भएका प्लस अन्त नि भएको छ 22जना।
अहिले यो जन्मदर्ताको रेसियो बढ्नको कारण प्रायः जसो विद्यालयमा अनिवार्य जन्मदर्ता छ, त्यो कारणले पनि।
कसरी हेर्दाखेरि चाहिँ 36जना चाहिँ छन्।
ए त्यो हो भने जन्म अहिलेको जन्मेको त 22जना।
जन्मेको संस्थामा चाहिँ 22जना हुन्, अनि बाहिर पनि जन्मेको नि त बलेगडा जाने अथवा
बाहिर जाने रिपोर्ट छैन?
हेर्दाखेरि 36जना छन् सर।
बाहिर जन्मेको कति?
बिसिजी भनेको चाहिँ जन्म बित्तिकै लाउने खोप हो, त्यो लाउने हेर्दाखेरि चाहिँ 36जना छन्, 36जना।
36।
त्यसपछि जन्म दिएमा भइहाल्यो। बसाइसराई 6वटा छ, यसमध्ये परिवार सङ्ख्या फरक छ र अन्य हामीले मृत्यु, हजुर मृत्यु 13,
मृत्यु कति भन्नुभयो? 13।
10टा 13।
अनि
बसाइसराई 6वटा र अन्य हाम्रो यो वडा नागरिक बडापत्र अनुसार र हाम्रो स्थानीय तहको हाम्रो वडा कार्यालयले दिन सक्ने चलानी अनुसारको टोटल हाम्रो 1030जना लगभग छन्। त्यतिजनालाई हामीले चलानी सेवा दिएका छौँ। विशेष गरी अहिले पछिल्लो समयमा धेरै जसो कुराहरू अनलाइन भएको कारणले पनि धेरै कुराहरू अनलाइनमा, जस्तै अब यो अनलाइन सिफारिसको कुरा छ, कसैको केही भयो भने हामीले अहिले पनि विवरण हरायो अनलाइनबाट पनि मजाले हेर्न सकिने अवस्था छ। हामीले लगभग दिएको सेवा यति नै हो। गएको आर्थिक।
पहिलेको तुलनामा यो वडाले विशेष केही संरचना निर्माण गर्ने कुराहरूमा, भौतिक संरचना निर्माण गर्ने कुराहरूमा विशेष ध्यान दिएको छ। र अन्य जुन पाठ्यपुस्तकका कुराहरू त्यो त गाउँपालिका स्तरबाटै नै पूर्ण हामी पाइरहेछौँ र छात्रवृत्ति पनि त्यही तरिकाले पाइरहेछ र वडाबाट छात्रवृत्ति पाठ्यपुस्तकका कुराहरू जाने गरेको छैन। जुन अघिल्लो वर्ष जुन अतिरिक्त कुराहरूको लागि समग्र कुस्कोटका विद्यालयका शिक्षकको विकास, शिक्षकको चाहिँ पढाइ सिप विकास गर्नको लागि हामीले मन्टेसरी तालिम गर्न भनेर यो वडाले 2,80,000 छुट्याएको थियो।
स्वास्थ्य चौकी कुस्कोटमा चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो यस वडाको लक्ष्य जनसङ्ख्या भनेको चाहिँ 4129जना हो र अनुमानित जीवित जन्म भनेको चाहिँ 76जना हो। हाम्रो स्वास्थ्य चौकीमा गाउँ क्लिनिक चाहिँ दुईवटा छ। गाउँ क्लिनिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक मान्छेहरू भौगोलिक दूरीले गर्दाखेरि चाहिँ सधैँ स्वास्थ्य चौकीमा आउनु सक्दैनन्। त्यसकारण महिनाको एक दिन भए पनि गाउँघरमै गएर चाहिँ उनीहरूलाई सेवा दिने भनेको गाउँको क्लिनिक हो। र जुन चाहिँ हाम्रो दुईवटा गाउँ क्लिनिक छ, एउटा चाहिँ राफा छ, एउटा चाहिँ सेलगाउँमा रहेको छ। र त्यो चाहिँ हाम्रो यो यस आर्थिक वर्षमा चाहिँ 24 पटक चाहिँ सञ्चालन भएको छ। त्यसै गरेर एक वर्ष मुनिको जनसङ्ख्या हेर्दाखेरि 70जना छन्, 5 वर्ष मुनिको जनसङ्ख्या हेर्दाखेरि 328जना छन्। र खोप सेसन 3टा छ हाम्रोमा, एउटा कोइडा छ, एउटा चाहिँ स्वास्थ्य चौकी छ, एउटा चाहिँ राफा छ। र यो वर्षमा चाहिँ 36 पटक चाहिँ त्यो खोप सेसन सञ्चालन भएको छ। र महिला स्वास्थ्य स्वयंसेविका चाहिँ हाम्रो 17जना छन् र यो आर्थिक वर्षमा चाहिँ 204 चाहिँ प्रतिवेदन चाहिँ हामीले दिएको छ उहाँले चाहिँ। र यस वर्षमा चाहिँ 81/82 हेर्दाखेरि चाहिँ जम्मा सेवाग्राही भनेको हाम्रो 3327जना हुन्। जसमा चाहिँ सेवा पाएका 60 वर्षमाथिको ज्येष्ठ नागरिक हेर्दाखेरि चाहिँ 527जना हुनुहुन्थ्यो। त्यसै गरी खोप कार्यक्रममा हेर्दाखेरि चाहिँ यस वर्षमा चाहिँ बिसिजी खोप पाएको चाहिँ 36जना हुन्। त्यसै गरेर रोटा खोप पहिलो र दोस्रो पाएको चाहिँ पहिलो 43, दोस्रो 39। त्यसै गरी ओपिभी खोप पहिलो 43, दोस्रो 39 र तेस्रो 35जना बालबालिका। त्यसै गरी एफआइपी खोप पाएको पहिलो चाहिँ 35, दोस्रो 38जना। त्यसै गरी पिसिबी खोप पाए पहिलो 43, दोस्रो 39 र तेस्रो 38जना। त्यसै पेन्टा खोप पहिलो 43, दोस्रो 39 र तेस्रो 35जना। त्यसै गरी एमआर पहिलो 38जना बच्चा, दोस्रो 47जना। त्यसै गरेर जेई खोप पाएका 42जना, टाइफाइड खोप पाएका 47जना। त्यस्तै गरेर 23 महिनाभित्र पूर्ण खोप पाएका चाहिँ 47जना भए। त्यसै गरेर चाहिँ टिडी एउटा हाम्रो चाहिँ एउटा फागुनको महिनामा चाहिँ एउटा एचपिभी खोप अभियान चलेको थियो, जुनमा चाहिँ स्कुलमा चाहिँ पढ्ने 6 देखि 10 वर्षका बालबालिका र स्कुल नजाने 10 देखि 14 वर्षका किशोरलाई चाहिँ यो खोप हामीले दिने भनेको थियौँ र यसमा चाहिँ 306जनाले चाहिँ यो खोपबाट चाहिँ सेवा पाएका थिए। त्यसै गरेर टिटी पहिलो 27जना, दोस्रो 27जना र तेस्रो चाहिँ 28जना रहेका थिए। त्यसै गरेर नवजात शिशु तथा बाल रोग एकीकृत व्यवस्थापन कार्यक्रम अन्तर्गत 2 महिना मुनिका बालबालिकाले चाहिँ यो आर्थिक वर्षमा 4 जना चाहिँ सेवा पाएका थिए र ती 4 जना मध्ये स्थानीय सङ्क्रमण भएको बालबालिका 1 जना, त्यस्तै कमतौल भएका बालबालिका 3 जना रहेका थिए। त्यसै गरेर 2 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरू चाहिँ 98 जना चाहिँ सेवा पाएका थिए, जसमा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या भएका बालबालिका 54 जना थिए, निमोनिया भएका 4 जना थिए र त्यसै गरेर निमोनिया भएका मध्ये एमोक्सिलिनद्वारा चाहिँ उपचार गरेका चाहिँ 4 जना रहेका थिए। त्यसै गरेर झाडापखाला भएका चाहिँ 31 जना थिए र झाडापखाला भएका बिरामीलाई ओआरएस र जिङ्कको उपचार गरेको पनि 31 जना चाहिँ हामीले गरेका थियौँ। त्यस्तै गरेर पोषण कार्यक्रममा हेर्दाखेरि चाहिँ वृद्धि अनुगमन पहिलोपटक भेट भनेको 0 देखि 11 महिनामा चाहिँ 37 जना चाहिँ भेट गराएका थिए पहिलो। त्यसै गरेर जोखिम बालबालिका सबै हेर्दाखेरि 3 जना चाहिँ जोखिम थिए कुपोषणमा। 23 महिना पुरा गरेका बालबालिका चाहिँ 42 जना र 42 जना चाहिँ 23 महिना पुरा गरेका तौलिएको पटक हेर्दाखेरि चाहिँ खासमा चाहिँ एउटा बालकले 2 वर्षसम्म चाहिँ 23 पटक तौलिनुपर्छ र हाम्रोमा हेर्दाखेरि चाहिँ प्रत्येक एभरेज हेर्दाखेरि चाहिँ 15 पटक चाहिँ तौलिनु भएको छ। त्यसै गरेर 6 महिनासम्म आमाको दुध मात्रै खाने बालबालिकाको सङ्ख्या 26-36 जना र 6 महिनापछि चाहिँ समयमै थप खाना खुवाउने सङ्ख्या चाहिँ 26 जना रहेको छ। यसै गरेर बालभेटा प्रथम, दोस्रो, तेस्रो साइकल बालभेटा पाएको चाहिँ पहिलो। यसरी मैले के जोड्न चाहेँ भने क्षयरोगका बिरामी भनेको चाहिँ 6 महिनासम्म औषधि खानुपर्छ क्या। यस कारणले गर्दाखेरि यदि 6 महिनासम्म हामीले उनीहरूलाई केही वडाबाट केही रकम छुट्याएर होइन 6 महिनासम्म चाहिँ तपाईँ यहाँबाट बाहिर जानु पाइँदैन भनेर एउटा सिफारिस बनाइदियो अथवा केही नोटिस गरिदियौँ यहाँबाट भने र केही रूपमा चाहिँ पोषणको कुराहरू चाहिँ हाम्रो कुरामा चाहिँ हामीले चाहिँ के उहाँलाई चाहिँ अन्डा अथवा केही दिनु पायो भने चाहिँ अझ राम्रो हुन्थ्यो। यो चाहिँ प्रस्ताव चाहिँ म राख्नुला, यो गर्दै चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने हो। त्यसै गरेर चाहिँ सम्भावित बिरामीको खकार परीक्षण भनेको चाहिँ 59 जनाको चाहिँ हामीले चेक गरेका थियौँ र 59 जनामा चाहिँ 6 जना चाहिँ टिबीका बिरामी चाहिँ पत्ता लागेका थिए। त्यस्तै गरेर अरू नसर्ने रोगहरू हेर्दाखेरि चाहिँ नयाँ सेवाग्राही 12 जना छन् र ती 12 जना चाहिँ 35 पटक चाहिँ फलोअपमा आएका छन्। र यसै गरेर ओपिडी सेवामा हेर्दाखेरि चाहिँ नयाँ सेवाग्राही हेर्दाखेरि 2585 जना चाहिँ हाम्रो ओपिडी सेवाबाट हामीले सर्भिस दिएका थियौँ र तीमध्ये जम्मा सेवाग्राही चाहिँ 2682 जना चाहिँ जम्मा सेवाग्राही हुन्। र यसो हेर्दाखेरि चाहिँ हाम्रो ओपिडीमा चाहिँ टप 5 10 डिजिज के छ भन्दाखेरि चाहिँ हाम्रो उसमा चाहिँ पहिलोमा एआरआई छ, एआरआई चाहिँ 569 जना छन्। त्यसै डायरिया, दोस्रोमा चाहिँ डायरिया छ 324 जना बिरामी डायरियाका थिए। त्यसै गरेर तेस्रोमा चाहिँ ग्यास्ट्रिक छ, एपिडी भन्छ 280 जना ग्यास्ट्रिकका बिरामी। चौथोमा चाहिँ कट इन्जुरी 227 जना र।
अरू तपाईँको विषयमा जवाब दिने अरू वक्ताहरू भएको कारणले केही राख्नुपर्ने विषय छन् भने पनि आगामी वर्षहरूका लागि राखिदिनका लागि म गङ्गा सरलाई अनुरोध गर्छु।
धन्यवाद। अछाम मिडियाले अब यो कार्यक्रम सहजीकरण गर्नुभएको छ संस्थापकज्यू, र यो कार्यक्रमका समय उठान गर्ने भन्नुभएको छ। मेरो विद्यालयमा अहिले कक्षा 8 सम्म सञ्चालन भइराखेको छ। एक बाल विकास लगायत 9 भनौँ, हामी शिक्षक सङ्ख्या 10 छौँ। विद्यालयको अब भौतिक अवस्थाको विषयमा योभन्दा अगाडि विद्यालयमा कुनै पनि एउटा भवन निर्माण भएको थिएन। अब यो पालिबाट पालिका सरकारले क्रमागत रूपमा आफ्नो प्रयास जारी राखेको छ र वडा समिति र पालिका सरकारले यो वर्ष बजेट विनियोजन गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद। अब यहीँ हाम्रो 9वटा विद्यालयमा एकपटक म कुस्कोटमा 2080मा हामीले एकपटक वैशाख 13 गते अनुगमन गरेका, भ्रमण सघन अध्ययन गरेका थियौँ। मैले त्यो कुरालाई थोरै पिकअप गर्न चाहेँ। उतिखेर हामी 9वटा विद्यालयका 9जना प्र, 9जना बिबिएस अध्यक्ष, वडा समितिका सबै लगायत हामी 23 जनाको टोली कुस्कोटका 9 विद्यालय घुमेका थियौँ। त्यतिखेर हामीले एउटा निचोड पनि निकालेका थियौँ विद्यालयमा। त्योलाई चाहिँ वार्षिक रूपमा फेरि 6-6 महिनाको समीक्षात्मक रिपोर्ट आउनुपर्छ भन्ने भएको थियो। त्यही हामी प्रको मिटिङबाट एउटा प्रतिवेदन पनि तयार गरेका थियौँ। त्यो प्रतिवेदनको पनि केही कुरा हामीले आवश्यकतामा आधारित भनेर बासुकी माविलाई चाहिँ फोकस गरेका थियौँ। जो बासुकी माविमा जो अहिले भवन बन्न गएको छ, यो जो तपाईँको भवन 6 करोड समथिङ 6.5 करोड रुपियाँको त्यो भवनले चाहिँ राम्रो सहयोग भएको छ। अब त्यसले गर्दा त्यो कुरालाई पुस भयो जस्तो लाग्यो, त्यो चाहिँ ठिक छ त्यो मानेमा। र अन्य पछि गएर हामीले त्यो अभियानलाई अप टु डेट पुनर्नाटकीय गर्न सकेनौँ। यहाँनिर हाम्रो कमजोरी रहेको छ। यो समीक्षात्मक विषय पनि हो, किनभने यो गरिदिएको भए एक हाम्रो त्यतिखेरको उद्देश्य के थियो भन्नुहुन्छ भने एक विद्यालयका प्र र बिबिएस अध्यक्ष अर्को विद्यालयमा गएर आफ्ना अनुभव साटासाट गर्ने, ती अनुभवलाई फेरि फोकसको रूपमा राम्रा पक्षलाई फेरि लागू गर्ने र कुस्कोटको भवन मात्रै होइन, कुस्कोटको वास्तविक आन्तरिक रूपमा क्रिमिनल कुरामा चाहिँ शैक्षिक गुणस्तरलाई कसरी उठान गर्ने भन्ने एउटा चाहिँ थिम तयार गरोस् भन्नेमा हामी लागेका थियौँ। त्यसपछि अबको मेरो आफ्नो सोचाइ के हो भने भूगोल र भूगोल अनुसारको कुस्कोटका 9वटा विद्यालयलाई अतिरिक्त क्रियाकलाप, एकीकृत अतिरिक्त क्रियाकलाप गर्नुपर्छ भन्ने मेरो आफ्नो सोचाइ छ। एकीकृत अतिरिक्त क्रियाकलाप भन्नाले शुक्रबार हामी प्रत्येक विद्यालयमा एक एक अतिरिक्त क्रियाकलाप त गरेकै हुन्छौँ, तर त्यो शुक्रबार घुम्ती गर्न पर्यो। हजुरहरूलाई कस्तो लाग्छ यो सुझावको रूपमा? जस्तै 9वटा विद्यालयमा जस्तै हाम्रो विद्यार्थीहरू साना, जस्तै हामीले एउटा केन्द्र बनाउने नमुना अथवा आदर्शलाई केन्द्र बनाएर हामी 1 देखि 3 सम्मका लिन सक्ने कि अथवा 5, 4 र 5 का विद्यार्थी मात्रै लिन सक्ने कि, त्यो फिल्ड छैन। त्यो फिल्डमा हामीले हाई जम्प फिल्ड छैन, दौड गर्ने होइन, फिल्ड नभएको ठाउँ दौड गर्न आवश्यक छैन। बरु त्यहाँ हाई जम्प गराउने कि, हाजिरी जफा प्रतियोगिता गराउने कि, म्युजिकल चेयर गराउने कि। किनभने यो कुराले के हुन्छ भने कुस्कोटको हकमा शैक्षिक दृष्टिकोणमा मेरो आफ्नो विचार, भूगोलले छरिएको ठाउँ एकअर्कासँग परिचित पनि हुँदैनन् कि, त्यसले गर्दा बालबालिकासँग केही न केही कुराहरू आफ्नो माया मुलाकात पनि साटासाट हुने, आफ्नो अनुभव पनि साटासाट हुने भएका कारणले गर्दा आउट अफ करिकुलम भनेको एक्स्ट्रा करिकुलमको रूपमा बालबालिकाको पढाइ सिप अथवा अनुभव सिपलाई चाहिँ सहयोग गर्छ होला र यो कुरालाई भावी योजनामा यो वडा समितिले समेटिदिए राम्रो हुन्छ र बालबालिकाको क्षेत्रमा अझै राम्रो हुन्छ जस्तो लाग्छ।
हुँदैन हुँदैन।
अर्को कुरा यहाँ लागू भएको एउटा आस्था नेपाल हाम्रो सहयोगी संस्था यो शिक्षासँग बढीभन्दा बढी सरोकार र चासो राखिराखेको छ अहिले। उहाँ चाहिँ प्रेमजी यहीँ हुनुहुन्छ। उसले उहाँको नाम चाहिँ बालबालिकाले तपाईँको विद्यालयमा के गरेको छ मलाई थाहा छैन, प्रेमजीलाई भेटाउने बित्तिकै बालबालिकाले प्रेमजीको नाम नमस्ते सर राख्नु भएको रहेछ। मैले आफूलाई अचम्म लागिरहेको छ। बच्चाले उहाँलाई भेटाउने त उहाँ जसलाई पनि नमस्कार गर्नुहुँदो रहेछ, त्यसरी नमस्कार सर जसलाई पनि को आउनुभयो मेरो स्कुलमा एक दिन मैले सोधेँ बालबालिकाहरू, म 2 क्लासमा पढाउँदै थिएँ त्यतिखेर, नमस्कार सर आयो भनेको उहाँप्रतिको त्यो कुरामा यसपछिको हाम्रो वडा सरकारसँग समन्वय गरेर त्यो आस्था नेपालले पनि समन्वय गरिदियो भने यी बालबालिकाका प्रतिभा पहिचानका कुराहरूमा सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ। यी कुरा।
बढी भइगयो सदस्यज्यू, अब सम्पूर्ण सबैलाई वार्षिक निमावेका मेरो भाइ गोकुल शाहजी अध्यक्षज्यू, हेरसरज्यू, नेकपा माओवादी केन्द्रका पालिकाका अध्यक्ष ज्यू, होइन ल सम्पूर्ण मैले कुरो राख्न खोजेँ।
सबै समग्र भनेको हजुरले एकमुष्ट सबैलाई भनिदिनु पऱ्यो, सबै कोही दुःख मान्दैन।
अलिकता ल गाउँबाट के हुन्छ मेरो नेपाल कम्युनिस्ट पार्टी एमाले पालिका सदस्यमा पर्न चाहन्छु म छौँ र मैले कुरो राखेँ।
नाम पनि भनिदिनु पऱ्यो हजुर, नाम भनिदिनु हजुर, नाम भन्नु पऱ्यो। कोण
यो विशेष कुरो के हो भन्दाखेरि हरेक ठाउँमा हाम्रो अलि सुविधा यहाँ तलेको हाम्रो यहाँ कुसुकुन्दाको यहाँदेखि हाम्रो पारीको यो कुहेडो तोलीपाटो गान्ठो परेको राँपो मुन्काली तल्लो मुथिल्लो बुलबाटो अहिले हामीलाई यहाँ के छ भन्दाखेरि अलिकता गाडीको अलि यो अलिक कम भयो। यो त यो या वडा सरकारले भ्याउन सकेन कि या पालिका सरकारले भ्याउन सकेन कि हामी स्वास्थ्यले अहिले ठिक गरेको छ कि विद्यालय पनि ठिक गरेको छ कि यो अलिकता हाम्रो यो यात्रा यो किन मौसमले हो कि या वडा सरकार पालिका सरकारले गरेको छ कि अहिले हामीले यो तल्लो बाटो राँपादेखि वहाँसम्म तल्लो बुढादेखि हामी त्यो के भन्छ ढ्याङ्चा क्या त्यो हामी त्यही ढ्याङ्चामा हामी बोकेर यो हामी यहाँ स्वास्थ्यमा ल्याउँछौँ कि हामी गाउँ जनताहरू हामी ल्याउँछौँ। अब यो सुविधा या वडा सरकारले यो पालिका सरकारले अब यो बाटो कसरी लिने, कुन हिसाबमा जाने, भोलि यहाँका जनताले यहाँका गर्भवती महिलाले यहाँको सुविधा पाउनु पर्यो भन्ने मुख्य आशय छ।
सडक व्यवस्थित भएन।
सडक व्यवस्था भएन। फेरि अहिले भने हरेक विद्यालयमा त हाम्रा अहिले नयाँ नयाँ सर आउनुभयो, नयाँ नयाँ अध्यक्षजी आउनु भएको छ, विद्यालय ठिक छ अहिले यो त्यसले म भन्न चाहँदैन। अलिकता अझ यो भएन, अलिक सडकको व्यवस्थामा यो अलि भएन, अलि उही पुरानो हिसाबमा यो सडकमा अलिकता हाम्रो अलि गाह्रो विषय छ। परेको राँपादेखि मुङ्गलसम्म सस्तैमा ल्याउनु पर्ने हुन्छ, बोक्नुपर्ने हुन्छ। अलि व्यवस्था कहाँबाट वडा सरकारले र पालिका सरकारले कसरी हुन्छ यसलाई मैले यो कुरो राखेँ। अर्को कुरो म भन्नु पऱ्यो, यहाँ आउनु तपाईँ, यहाँ आउनु तपाईँ।
बस्नु बस्नु भने।
ल सम्पूर्ण मैले यहाँ वडा सरकार पालिका सरकार मैले भन्नु खोजेँ। अर्को कुरो के हो भन्दाखेरि हाम्रा हरेक ठाउँमा साबितको कुसुर त हाम्रो 4 हो, साबितको 5 मङ्गल पिँढी भनेर यहीँ पार्टी जुनसुकै होस्, एमाले किन नहोस्, काङ्ग्रेस किन नहोस्, माओवादी किन नहोस्, वडा सरकारले पालिका सरकारले हेर्नुपर्छ, मलाई थाहा नथाहा होला। बेली बेली रातिमा यिनलाई हामीले यहाँबाट कहाँ पठायौँ? बेलपाटा डेङ्गा पढ्ने बेला भन्थे। अहिले मैले भने ए म जाउँ वडा कुरा राखौँ भने मैले अब यहीँ आज छैन भोलि सुन्न।
के समस्या के भन्नु
समस्या उनको बिपीको रे सुगरको यिनको। अब यिनलाई कसरी हुने, उपचार कसरी गर्ने, के गर्ने, काहीँ सहयोग हुने अब के कसरी हुने, मैले हरेक पत्रकार सरलाई पनि कुरो राखेँ, पालिका सरकारलाई पनि कुरो राखेँ, वडा सरकारलाई कुरो राखेँ। मैले यो कुरो अब हरेक ठाउँमा हाम्रो यसरी मैले कुरो राखेँ। हाम्रा अब गर्दा गर्दा अहिले एक्लै छोरो छ ऊ बित्तिको, अब बाघा टेन्सन पनि मध्य भयो। अब
उहाँको के नाम भन्नुभयो?
जयमन साउद, जयमन साउद, जयमन साउद।
जङ्ग
अब यो कुरो भन्दै अब दुईटा यहीँ अब बेली बासा हाम्रो सुविधा नभएर बेली बासा बाहिर गाडाबारीको रिजर्भ अद्धा कति भयो कति भयो दुईटा भएको त। अब उता दाजु हिँड्दैछ, मेरो दाजु सदस्य हिँड्दैछ, म हिँड्दैछौँ, कति उता संस्था चलाउन दिएका छौँ त। अब त्यहाँ भोलिको विषयमा खाता हेर्नु होला उनीहरूमा कति छ। वडा सरकारले हुन्छ, पालिका सरकारले हुन्छ, टाइमबाट भ्याएपछि हुन्थ्यो भन्दै यी कुरा म राख्दै यो रोड माथि त रोड ठिक छ, यो रोड हाम्रो चौकुटियादेखि यो कुस्कोटको इलाकामा सर्वभरि भइदिँदाखेरि मलाई खुसी यो छ भन्दै म राख्दा।
धन्यवाद। सडकको असुविधा कुरा
खासै हाम्रो भने चाहिँ 9 क्लासको कोठामा समस्या छ, अलिकता बस्नलाई समस्या छ। अनि ठाउँ म्यानेज गर्दा गर्दै अगाडिको पिरियड त्यसै जान्छ त्यो। अनि पछि त्यो एक बेन्चमा 6-7 जना हुँदैन नि त, त्यो भएर अलिकता लेख्न नि अप्ठ्यारो हुन्छ त्यो। अनि खानेपानीको पनि अलिकता समस्या छ उता। अनि शौचालय
स्कुलमा
स्कुलमा शौचालय पनि छैन खासै। अनि महिनावारी हुँदाखेरि अब बहिनीहरूलाई हुन्छ नि, दिदीबहिनीहरूलाई सेनिटरी प्याड त्यस्तो लाउने ठाउँ पनि त्यस्तो खासै छैन
कक्षामा विद्यार्थी बढी भएर असहज भएको कोठा कक्षा कोठा नभएर
कक्षा कोठामा।
110जना विद्यार्थी एक ठाउँ राख्नुपर्छ। त्यो कुरा म एकछिनपछि
ल ठिक
आइहाल्यो।
आइहाल्यो।
कुरो उठेर आइगयो त्यो कुरो उठेर आइगयो त्यो।
अनि त्यस्तै हो। अनि खानेपानीको पनि त्यस्तै छ खासै, कहिलेकाहीँ पानी आउँदैन, कहाँ जानुपर्छ खानेपानी। अनि त्यति समस्या भनेको त्यही हो। हस् त, धन्यवाद।
निर्माण क्रममै पनि होलान् र अब ध्यान आकर्षण गराए भाइहरूले कक्षा कोठाको अभावले चाहिँ पढाइमै समस्या भन्ने कुरा अब अध्यक्ष प्रवक्ता सहित सबै यहीँ हुनुहुन्छ, यो विषयको ध्यान आकर्षण गराउन चाहेर। अर्को यो भाइले नयाँ विषय के उठायो भने महिनावारी हुँदा छात्राहरू महिनावारी हुँदा महिनावारी मैत्री शौचालय भइदिएन, प्याडहरूको प्रयोग गर्ने प्लस त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सरसफाइका कुराहरूमा अभाव छ भन्नुभएको छ। म शौचालयलाई चाहिँ महिनावारी मैत्री बनाउनुपर्छ भन्ने सरकारको नीति छ। प्याड त निःशुल्क रूपमा महिनावारी प्याड चाहिँ स्कुलले पालिकाले दिइरहेकै होला, तर शौचालयमा पनि जस्तै एउटा सामान्य टेक्निकली कुरा हाम्रा भाइ हाम्रो बहिनीहरू स्कुलमा पनि महिला शिक्षक शिक्षिकै भयो भने मात्रै प्याडको भन्ने, नभए पुरुषसँग भन्न लजाउने पनि समस्या छ। यहाँ चाहिँ के छ अवस्था, धेरै ठाउँमा भेटियो त्यो। एउटा दोस्रो कुरा त्यसलाई चाहिँ अलिक गोपनीयता कायम गर्न खोज्छन् कि त्यसलाई सबैको हातमा।
अतिथि र यहाँ आउनुभएका आमा बुवा सबलाई मेरो तर्फबाट नमस्कार। आज हुन गएको यो आर्थिक वर्ष 2081/82 को सार्वजनिक सुनाइ कार्यक्रममा म के प्रस्तुत गर्न चाहन्छु भने हल्का खेलकुद सम्बन्धी विषय राख्न चाहन्छु। अहिले हाम्रो वडा नम्बर 4 कुस्कोटमा चाहिँ खेलकुद सम्बन्धी अहिले बजेट चाहिँ यो कमाइ आउन थालेको हो कि यसमा बजेट चाहिँ नहाल्नु भनेको हो कि पालिकाले, यो समन्वयमा कुरा राख्न चाहन्छु म। अहिले भन्नुपर्दाखेरि चाहिँ मेरो घर चाहिँ उता बेडा हो, अनि खोलापारी चाहिँ ग्राउन्डको नि अभाव भइरहेको छ। ग्राउन्ड सम्बन्धी नि यो विषय उठाइदिनु पर्यो। वडा अध्यक्षज्यू र पालिकाका सबै सम्पूर्ण मिलेर कस्तो गरेर अगाडि बढ्न सकिन्छ, खेलकुदमा नि बजेट बढाउन सक्नु पर्यो। अनि हाम्रो वडा नम्बर 4 मा रहेको सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबलाई खेलकुद सम्बन्धी विषय कुरा सामग्रीहरूमा पनि अगाडि लक्षित गर्ने समन्वय कुरामा नि अगाडि बढाउन कोसिसतर्फ सबैले लागेर उत्साहित जागृत गर्नु पर्यो। अनि हस् त म यही मेरो कुरा।
नेपालमा सङ्घीयता आइसकेपछि विकास निर्माणका बाटाहरूले कायापलट गरेको अनुभूति हामीले लिइरहेका छौँ। भरिएका जुन कन्जर्भेटिभ हाम्रो सोचहरू छन्, यी सोचहरूलाई परिवर्तन गर्नको लागि सम्पूर्ण टोलहरूमा हामी एमाले, काङ्ग्रेस, माओवादी पार्टीभन्दा पनि सबै युवा साथीहरूले एउटा अभियान चलाएर सबै गाउँ बस्तीहरूमा हामीले जानुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ। किसिमका क्रियाकलापहरू छन्। हाम्रा स्वास्थ्यका कुराहरू छन्, स्वास्थ्यको इन्चार्जको सरले राखिसक्नु भएको छ। हाम्रो यो के अरे वडाकै प्रमुख विद्यालयको प्रहरीज्यूले राखिसक्नु भएको छ। अर्को कुरा मैले नबुझेको कुरा सायद यसै हलमा छलफल भएर मोन्टेसरी क्लासको अवधारणालाई अगाडि बढाउनुपर्छ र त्यो मोन्टेसरी क्लासलाई अलिकति सार्थकता दिलाउनुपर्छ र विद्यार्थीलाई अलिकति माथि उठाउनुपर्छ भन्ने जुन सोचका साथ त्यो मोन्टेसरी क्लासको अवधारणामा अलिकति बजेट छुट्याउन लगाएको थियो। यो 18 नम्बरमा पार्नु भनेको यो सरकारमाथि र हामी यो वडामाथि अलिकति प्रश्न चिन्ह खडा भएको म महसुस गरेको छु। किनभने दिन प्रतिदिन टेक्नोलोजी विकासमा अगाडि फड्को मारिरहेको हुन्छ, त्यसले त्यो मोन्टेसरीलाई भोलि जित्न सक्छ। अनि मोन्टेसरी क्लास जस्तो चिज अर्को वर्ष गर्ने भनेर 18 नम्बरमा जुन राखेको भन्ने मैले अहिले खबर सुनेको छु, त्यो अलिकति दुःखदायक छ। अरू अरू क्रियाकलापहरू, अरू अरू कार्यक्रम।
हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे, लोकतान्त्रिक पद्धतिमा टेकेर आएको मान्छे, हामी बीपीको सिद्धान्तलाई पनि आत्मसात गर्ने, बीपीको कार्यकर्ता पनि, बीपीको बुकहरू पनि पढ्ने मान्छे। र यो जुन सुनौलो कार्यक्रम जुन घर दैलोमा तपाईँहरू जनप्रतिनिधि लगायत सञ्चारकर्मी मिडियाकर्मीहरूले जुन यो कार्यक्रमहरू थालनी गर्नुभएको छ, यो सार्वजनिक सुनवाई मात्रै नभई अरू कुराहरू पनि उठान गर्नुभएको छ। यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म युवा भएको कारण म युवाहरू पनि यहीँ हुनुहुन्छ। खेलकुदको क्षेत्रमा पनि उहाँले एउटा राम्रो प्रश्न उठाउनु भयो खेल मैदानको विषयमा, खेलकुदको क्षेत्रको कुराहरूमा। सम्भवतः मेल्लेख गाउँपालिकाभरिकै, अछाम जिल्लाभरिकै सबैभन्दा बढी खेलकुदमा लगानी भएको गाउँपालिका मेल्लेख गाउँपालिका जस्तो लाग्छ। म मेल्लेख गाउँपालिकाले एउटा ठुलो टुर्नामेन्ट गरेर अध्यक्ष कप भर्खरै सकायौँ, लगभग 13-14 लाखको आर्थिक लगानीमा खेलाडीहरूलाई लगानी गरेको छ। तर पाइपर्ने सबैलाई नहुन सक्छ, घर घरमा खेल मैदान नहुन सक्छ। म युवाहरूको कुरालाई सम्बोधन गर्छु। म आफू पनि युवा भएका कारण यो कुराहरूमा आर्थिक, सामाजिक, नैतिक कुराले म युवालाई सहयोग गर्छु। खेलकुद जगतमा प्रवेश गराउनु भनेको कुलतबाट पनि बचाउनु, लागु औषधबाट बचाउनु, विकृतिबाट बचाउनु, स्वास्थ्यको लागि राम्रो हो, राज्यको राष्ट्रको लागि राम्रो हो। खेलकुदमा एकदमै होमिनु भाइ बहिनीहरूले, भाइहरूले एकदमै राम्रो, यो उच्च सम्मान गर्छु। आगामी दिनहरूमा खेलाडीहरूलाई सम्मानका स्वरूप यो ओडाले, गाउँपालिकाले र मेरो व्यक्तिगत तर्फबाट कहाँ के गर्नुपर्ने कुराहरू म पूर्ण विश्वस्त छु, यो कुराहरूमा पूर्ण रूपमा सहयोग गर्नेछु भन्ने कुरा अपेक्षा राख्दछु। अर्को कुरा विद्यालयको कुराहरू समस्या जगजाहेर छ, ढाकेर ढाकिँदैन। हाम्रो सिसामा धमिलो छैन, मैले प्रष्ट सिसामा आफ्नो अनुहार हेर्छु, त्यहाँ अनुहारभित्र विद्यालयका समस्याहरू प्रष्ट देख्छु, मेरो आँखा अगाडि प्रत्यक्ष छन्। शौचालयको समस्या एकदमै जीर्ण छ, खानेपानी आज बनाए अर्को दिन भत्किन्छ। त्यहाँ खानेपानी एउटै विद्यालयको निजी मात्रै नभएर त्यहाँका समुदायहरूले पनि प्रयोग गर्ने भएका कारण खानेपानीको अवस्था सब सम्भवतः यो सुँगुरदहको लिफ्टिङ सिस्टम खानेपानी चल्दैन, त्यहाँसम्म खानेपानीको समस्या वार्षिक माविलाई जगजाहेर रहनेछ। आउट हुने ठाउँ लगानी गर्नु भएन सरकारले, दिगो हुनु पर्यो। यो वर्ष खानेपानी योजना मैले ल्याउने, अर्को वर्ष त्यही खानेपानी भत्केर फेरि गाउँपालिका सिफारिस मेरो त खानेपानी भत्क्यो भनेर बजेट माग्यो भने त्यसलाई पारदर्शिता मानिँदैन, त्यहाँनिर बजेट चुहाट भएको देखिन्छ। त्यसलाई त्यस अर्थमा त्यसलाई बजेट चुहाट मान्ने कुराहरू छ। सडकको कुरा 45 लाख बजेट गाउँपालिकाले दिएको थियो, जहाँ जहाँ खाल्डो छ त्यहाँ त्यहाँ गराबिल हाल्नु भने हामीले 38 दिनसम्म गराबिल हाल्यौँ। भगडा त्यहाँ भविष्यको अगाडि पनि जिप फस्थ्यो, गाउँमा सेलगाउँभरि काहीँ पनि हिँड्ने बाटो हुन्थेन, हिलो हिलो लेतै लेतो भएर छेउछेउबाट हिँड्नु पर्थ्यो, चप्पल कति बच्चाहरू चिप्लेर लड्थ्यो, त्यस्तो खालको थियो। अहिले एकदम सम्म बनाएको छौँ, गरेर गराबिल छेउबाटै ऊ पल्लो छेउसम्म गराबिल राख्यौँ। अब केही कुराहरू अरू केही कुराहरू घाटा पनि भयो होला, केही कुराहरू त त्यहाँनिर फाइदा पनि छ। अहिले हामी सुक्खा बाटोमा हिँड्न मिलिरहेछ, गाडीहरू जीपहरू मोटरसाइकलहरू फस्या छैन, त्यस्तो कुरा छ। त्यही हो। अब महिलाहरूको कुराहरू पनि अधिकारमा मात्रै सीमित नराखेर यसलाई पारदर्शितामा लैजाने, एउटा तिजको कुराहरू मात्रै नदेखाएर महिलालाई सशक्तिकरण बनाउने, छुवाछुतको अन्त्य गराउने, छाउपडी प्रथालाई कसरी अन्त्य गराउने भन्ने कुराहरूमा वडा सरकारले, स्थानीय सरकार सबभन्दा बलियो, स्थानीय सरकारले यसलाई पारदर्शी ढङ्गले अगाडि बढाएर यो अन्त्य गर्नुपर्छ। अस्ति मैले मेलेखी देखेँ, यहीँ वडा सिडिओ साहब आउनु भएको छ, यहीँ छाउपडी गोठ यहीँ छ, देखिरहेको छु, मेरै आँखा अगाडि छ। हामी यो यहीँ देखिरहेछौँ। अनि हामी विकास समृद्धिका कुरा हामी फलानु ठाउँ भत्काउँछु, यो ठाउँ गर्छु भन्ने कुरा हामीले धेरै कुराहरू गर्नु परेन, यहीँबाट सुरु गर्नुपर्छ। म मेरो ठाउँबाट सुरुवात गर्छु, म आफ्नो अभिभावकलाई सम्झाउँछु, बुझाउँछु, यो यो हो भनेर बुझाउँछु, सबै कुराहरू क्लियर गर्छु। त्यो सबैमा आफूमा युवाहरूमा प्रतिबद्धता हुनु पऱ्यो, राजनीतिक दलहरूमा प्रतिबद्धता हुनु पऱ्यो। जनप्रतिनिधिले, राजनीतिक दलहरूले समुदायले सहज गर्यो भने जनप्रतिनिधिले मजाले काम गर्छ, त्यो कुराहरू हो।
कुरो कहाँ अब खाना कुरो यो अहिले यति अगाडि हाम्रो कुस्कोट 4 खाने पानी काले आया, भाले आया, माले आया, झाले आया कि अहिले पानी पाएन कि कुस्कोटमा।
कहिले पाएन पानी त अहिले या मेरा भाइ गुकुलले गरे के या वडा सरकारले गरे के त्यो मलाई थाहा होला कि होला ठाउँ ठाउँमा हुने के अक्काले गरे के। अहिले मैले पार्टी विषय म गएन के। अहिले लोक प्रत्येक घरको 90-96 जना 6 नम्बर पर्छ हाम्रो खानेपानीको, 60-65मा आउँछ हाम्रो अहिले।
लागि चाहिँ यो अभियानको सुरुवात भएको सायद यो नयाँ पनि होइन, करिब करिब यो निरन्तर चलिराखेको प्रक्रिया हो जस्तो लाग्छ। सायद मलाई लाग्छ यी तिनटै विषयका लागि हामीले निरन्तर लामो समयदेखि यो अभ्यास गरिराखेका विषय हो, यो रनिङ भइराखेको छ, सायद छुट्टै नयाँ नौलो पनि होइन। तर यसको उद्देश्य, मूल मर्म र यसको उद्देश्य के हो भन्ने कुरामा हामी कतिको सायद मर्माहित भयौँ भन्ने कुराले सार्थकता दिन सक्छ जस्तो लाग्छ। मैले बुझिरहँदा थोरै कुस्कोट सायद सुसम्पन्न भइसकेको अनुभूत गरेँ मैले। सञ्चालन भइरहँदा र जनताको सरकार सञ्चालन भइरहँदा मुख्य कुरा सरकारवालाहरूसँगको सहकार्य, समन्वय र सरकारवालाहरूको समावेशिता, सहभागिता भन्ने कुरा हुन्छ। सायद कुस्कोटमा यो सहभागिता बिरलै हुनुको कारण एउटै कारण जस्तो लाग्छ मलाई, सुसम्पन्न भइसक्यो। यो सानोतिनो छुटिया कुरामा राख्नु भएको तपाईँले यहाँ रिपोर्ट एक दुई सडकको नाली बनाउने कुरा, विद्यालय बनिराखेको छ कोठा अपुग हुने कुरा, यो सानै विषय हो। त्यति छ अब काम गर्नुपर्ने हामीले। मलाई लागेपछि कुरा उठेको खास कुरा आएन, अब सहभागिता पनि भएन। समग्र आज के हुनुपर्छ भने सुशासनकै कुरा गर्दाखेरि सरकारले योजना बनायो, आयोजना वडा समितिले गरेको छ। सुशासन भनेको यो वडा कार्यालयमा कार्यालयले सञ्चालन गर्ने के अरे निर्देशन भएका, प्रस्ताव भएका एजेन्डालाई कार्यान्वयन गर्ने कर्मचारीले पनि ध्यान दिनु पर्यो नि यो कुरा। यसको जवाबदेहिता कुरा छ, यसको जवाबदेहिता को हुने? पारदर्शिता भन्ने कुरा तपाईँ हामी सबैसँग जोडिएको छ। पारदर्शितामा तपाईँ हामीहरू आफैले छातीमा हात राख्नुपर्नेछ, सायद आफैले प्रतिबद्धता गर्नुपर्नेछ, सायद तपाईँ हामी सबैले कसम खानुपर्ने होला जस्तो लाग्छ। सेवा प्रवाहका लागि सुनिश्चित प्रस्ताव भएका एजेन्डाहरू, पास भएका एजेन्डाहरूलाई कार्य सम्पादनमा कार्यान्वयन समय सीमाभित्र रहेर काम गर्नुपर्छ, अनि मात्रै सुशासन ल्याउन सक्छौँ। सुशासनभित्र अनुशासनको कुरा पनि रहन्छ, सुशासनभित्र संस्कारका कुरा पनि रहन्छन्, सुशासनभित्र कल्चरका कुरा पनि रहन्छन्। त पारदर्शिताको कुरा, पारदर्शितामा सायद तपाईँ हामी सबै जोडिएका छौँ। जवाबदेहितामा हामी काम गरेका छौँ, गर्छौँ भन्छौँ, हामी आफैमा आफूमा आफै जिम्मेवार छैनौँ, जिम्मेवार हौँ भन्छौँ, तर हामीले त्यसको चाहिँ जवाबदेही हुन सक्छौँ कि सक्दैनौँ? सबै जवाबदेही भयौँ भने आफ्नो क्षेत्रमा राजनीति गर्ने दलहरूले आफ्नो क्षेत्रमा, कर्मचारीहरूले आफ्नो क्षेत्रमा, बालबालिकाहरूले आफ्नो क्षेत्रमा, महिलाहरूले आफ्नो क्षेत्रमा, जनप्रतिनिधिले आफ्नो क्षेत्रमा, शिक्षकहरूले आफ्नो क्षेत्रमा जुन कार्य सम्पादन गर्छौँ त्यसप्रति हामी जवाबदेही भएनौँ भने जवाबदेहिताको अर्थ राख्दैन। म थोरै यहाँलाई एउटा उदाहरण दिन्छु, तपाईँकै अगाडि चित्र छ यो। यहाँनिर मन्दिर बनाएको छ, मन्दिरको हाता हेर्नुहोस्। त्यसपछि यहाँ तपाईँको धारा बनाएको छ, धाराको मोडेल हेर्नुहोस्। त्यहाँ यहाँ नजिकै तपाईँको घर बनाइएको छ, तपाईँको यहाँनिर गुलाबको फुल बनाइएको छ, तल विद्यालय छ, चर्बी छ। यसको चित्र के हो, यसले के भन्छ? आजको आवश्यकता त्यहाँ हो। हामीले हाम्रो घर वरिपरिको चौतारो गोड सरसफाइ गऱ्यौँ गरेनौँ, गर्छौँ कि गर्दैनौँ? के हो अनि जवाबदेही, त्यसको जवाबदेहिता को हुने? त्यसो भएको हुनाले यो गम्भीर विषय छ। यहाँनिर यो कार्यक्रम गऱ्यौँ उडायौँ त्यो होइन कुरा। कार्यक्रममा सहभागी भनेको सक्रियता, सक्रिय सहभागिताको ले अर्थ राख्दछ। यो गऱ्यौँ कार्यक्रम, यो कार्यक्रमका विषयवस्तुहरूलाई गम्भीरताका साथ हामीले सोचेर बुझेर लिएर कार्यान्वयनमा लाग्यौँ भने साँच्चीकै यस्तै यो बनाउन खोजे हामीले यो बनाउनुपर्छ भन्यो, यो व्यवहार त हामीले लागू गर्छौँ गर्दैनौँ। कुरा गर्नेमा हामी कोही पनि कमी छैनौँ।
कुरा गऱ्यौँ जस्तो लाग्छ। त्यतापट्टि हामी के अरे उद्दलिन भएनौँ, केन्द्रित भएनौँ, उन्मुख भएनौँ भने हामीले यो सङ्घीयताको महसुस गर्न सक्दैनौँ अनि हामी समाजवादको कल्पना गर्न सक्दैनौँ। जब त्यो समाज बनाउँछौँ, त्यस्तो खालको ठाउँ बनाउँछौँ, अनि मात्रै हामी समृद्धि ल्याउन सक्छौँ, अनि मात्रै हामी समाजवादी व्यवस्थातिर उन्मुख हुन सक्छौँ। सबै मान्छे समान भयो, धारा समान भए, चौतारा समान भए, खानेपानी घर घर भए, शिक्षा सबैले आर्जन गर्न पाए। त गरेका कुरा पनि त हजुरले देखिराख्नु भएको छ, गरिराखेका छौँ। तर सबै कुरा हाम्रो मात्रै जिम्मा होइन है। फेरि यो कुरा यो पछिल्लो पुस्ताको पनि हो कि सबै कुरा हाम्रो बाबुबाजेले सम्पन्न गरेर जानुभएको थियो त हाम्रो मुलुकमा, हाम्रो समाजमा। उहाँहरूले सबै कुरा सम्पन्न गरी जानुभएको भए त आज समस्या थिएन हामीलाई। समस्या त आइरहने कुरा हो, विकास प्रक्रियाको कुरा त भइराख्ने कुरा हो। आज बनाउला भोलि भत्किन्छ, त्यो भइराख्ने प्रक्रिया हो। तर पहिलो कुरो हामीबाट सुरुवात गर्ने, हामी बन्न सक्यौँ कि सकेनौँ, हामी बन्न सकेनौँ भने हाम्रो समाज बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। अब अहिलेको प्रवृत्ति तमाम कुराहरू छन्, हेर्नुहोस्, हामी अरूलाई मात्रै औँला ठड्याउने भएका छौँ, आफूतिर फर्किएका छैनौँ। हेऱ्यौँ हामीले अहिले सबै कुरा बजेटको भरमा, सबै कुरा सरकारको भरमा। सायद मलाई लाग्छ तपाईँहरूले अहिले श्रमदान गर्नु पनि छोड्नुभयो, धारा चौतारा आफ्ना लागि होला नि, टोइलेट आफ्ना लागि होला नि। एउटा टोइलेट निर्माण गर्नका लागि हामीलाई पैसा चाहियो, कसको? सरकारको। हामी ताकिराखेका छौँ। बाल विवाहका लागि हाम्रो आफ्नो भविष्य बिग्रिराखेका छ, शारीरिक विकास भइराखेका छैन। त्यो बेलै हामी तपाईँको परिपक्वता भएका छैनौँ, सोच्ने अवस्थामा छैनौँ, आगामी प्लानका विषयमा सोचिसकेका छैनौँ, रोजगारीमा आत्मनिर्भर छैनौँ, शिक्षामा आत्मनिर्भर छैनौँ, स्किल बिनाका विद्यार्थी छौँ, बालबालिकाहरू छौँ। हामी अहिले तपाईँको बाल विवाह गरिराखेका छौँ। त्यसका विषयमा हामी सोच्ने कि नसोच्ने, सबैले सोच्नु पऱ्यो नि त। बाल विवाह गर्दा जीवन धरापमा रहन्छ भन्ने बुझ्नु पऱ्यो नि त युवा युवतीहरूले, त्यस्तै शिक्षकहरूले, त्यस्तै तपाईँको महिलाहरूले, सबै हामी जति छौँ हाम्रो लेभलका मान्छेहरू सबैले सोच्नु जरुरी छ। अनि मात्रै हामी समृद्धि ल्याउन सक्छौँ है।
जे भन्नुहुन्छ, मेरुदण्ड भन्नुहुन्छ, विनाशकारी भन्नुहुन्छ, हैन, विकासप्रेमी भन्नुहुन्छ, जे उथल पुथल गर्नु भन्नुहुन्छ, जे भन्नुहुन्छ, हामी राजनीति गर्ने।